मंगलबार मात्रै सरकारले विप्लव नेतृत्वको नेकपालाई आतंककारी गतिविधि गरेको भन्दै प्रतिबन्धको घोषणा गरेको छ। सरकारले वार्तामा बोलाए पनि नआएको र मुलुकभर चन्दा आतंकदेखि बम विस्फोट गराएको भन्दै प्रतिबन्ध गरेको जनाएको छ। केही दिन अघि मात्रै विप्लवको पार्टीले काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा बम विस्फोट गराएको थियो। बम विस्फोटको घटनापछि प्रहरीले विप्लवका नेता कार्यकर्तालाई धमाधम पक्राउ गरिरहेको छ। उता सरकारले लगाएको प्रतिबन्धबारे प्रारम्भिक प्रतिक्रिया दिँदै विप्लव नेकपाले सरकारी निर्णयको प्रतिवाद गर्ने चेतावनी दिएको छ। जनता टिभीसँग कुरा गर्दै नेकपाका पोलिट ब्युरो सदस्य मोहनबहादुर कार्कीले सरकारले मुठभेड निम्त्याएको जिकिर गरे।
यो चाहिँ यो प्रतिबन्ध चाहिँ यो संविधानको चाहिँ बर्खिलाप हो। यो पाउने, राजनीतिक गतिविधि गर्न पाउने, है, राजनीतिक अधिकारमाथि पनि हस्तक्षेप हो र यो मूलत संविधानको बर्खिलाप छ।
हजुर। हजुर हजुर।
यो हाम्रो पार्टीले चाहिँ यसलाई चाहिँ अब यसको भण्डाफोर गर्छ, पहिला रूपमा प्रतिवाद गर्छ, होइन, यसलाई वैचारिक प्रतिवाद गर्छ।
हजुर। हजुर।
यो चाहिँ यो देशको जनताप्रति राष्ट्रप्रतिको षड्यन्त्र हो, यो संविधानप्रतिको बर्खिलाप हो भनेर यसलाई चाहिँ भण्डाफोर गर्छ।
हजुर। हजुर हजुर।
अब राज्यको रवैया चाहिँ गलत किसिमले जसरी जान्छ, अब त्यसलाई राज्यको रवैयामा भर पर्ने यसलाई प्रतिरोध कसरी गर्ने, दमन गर्छ भने त्यसको प्रतिरोध त स्वाभाविक हुन्छ।
हजुर।
फेरि।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने भन्दा पनि उनीहरूलाई वार्ताबाटै समस्या समाधान गर्न सुझाव दिएको छ।
अहिले सरकारले जुन निषेधको राजनीति गर्न थाल्यो र उनीहरूलाई संवादको माध्यमबाटै राष्ट्रिय राजनीतिको मूल प्रवाहमै ल्याउनु पर्ने हो र उल्टै अब प्रतिबन्धात्मक निर्णय गरिसकेपछि झनै उहाँहरूलाई चाहिँ नि अब उत्तेजनात्मक या हिंसात्मक गतिविधि गर्ने प्रोत्साहन गर्छ कि जस्तो लागिरहेको छ हामीले।
काङ्ग्रेसले चन्द नेतृत्वको नेकपालाई उत्तेजित बनाउने खालको कुनै पनि गतिविधि अघि नबढाउन पनि सरकारलाई आग्रह गरेको छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।